के थरी भन्नु? ए के गोत्र?
हाम्रो काउसीकाको।
काउसिका।
हजुर।
अलिक पितृको दोष पनि देखायो कि अलिकति आँखा डाइ पनि छ।
हजुर।
अहिले घरमा सोचे चिताको काम हुँदैन, बाधै बाधा, केही गर्दा हुँदैन है।
हजुर, हो हो।
अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई यसरी झार्नु पर्यो। सबै दुख्छ होइन जिउहरू पनि, पोल्छ, कटकट खान्छ, घोच्छ पोल्छ।
सबै कटकटी खान्छ। अनि यो पाटा चाहिँ यहाँ केले थिचेको जस्तो सिधै हुनु नहुनु जस्तो हुन्छ।
ए यसलाई भन्छ 21औँ शताब्दीको हावाहुरी भनेको यस्तो कसिएर आउने हावाहुरी होइन क्या, यो चाहिँ बिस्तारै आउने कडा खालको के भनेको साह्रो पार्ने
बिहान चाहिँ लगभग मेरो हातखुट्टा टेकिँदैन क्या, कस्तो झम झम हुन्छ, आफै त्यस्तै हुन्छ।
होइन। घरि निको भएको जस्तो हुन्छ, घरि आउँ फेरि कक्रके पार्छ। त्यही हो, तिनचोटिमा मात्रै छोड्छ तपाईँको चाहिँ। ल तिनचोटि दुःख गर्नु पर्यो, खर्च छैन भने पनि यसो गाडीमा त्यति चाहिँ आउनु पर्यो।
हुन्छ, होइन आउँछौँ,
ल
होइन आउँछौँ, हामी आउँछौँ। मलाई राम्रो हुन्छ भने म 10 चोटि पनि आउँछु।
तपाईँलाई गरेको पैसा लाग्दैन, सुन्नु न, तपाईँलाई गरेको पैसा लागेन, तर यो के हो भन्दाखेरि तपाईँलाई अलिकति हावाले चाहिँ पटक्कै हुने गरी हान्दैछ।
मलाई राम्रो हुन्छ भने म 10 चोटि पनि आउँछु।
तर तपाईँको यो के छ भन्दाखेरि जुन नसा चेप्टेको लागि चाहिँ मालिसै गरेर मात्रै निको गर्नु पनि हुन्छ है। त्यो चाहिँ है दबाई लानु पऱ्यो।
हजुर
अब सस्तो मस्तो भन्दा नि अलिक महँगो मस्तो ठिक्क कति पैसा छ, अब पैसा छँदै छैन भने अलिकति त्यतिकै पनि लिएर बढाइदिन्छु, तर अलिकतिले हुँदैन तपाईँलाई, अलिकति घरमा त समस्या देखायो होइन, पैसाको प्रब्लम छ, सुख दुःख चल्न त चलिरहेको छ कि।
हजुर हजुर
अब मान्छे त लोभी हो नि, के गर्नु, लोभी मात्रै भएर यो पनि हुनु पऱ्यो नि यता राख्ने, अनि पो बकासभित्र हुनु पऱ्यो ढ्याक, अनि पो लोभ गरेर राख्दा पनि हुन्छ। अब त्यतै भएन भने के गर्नु होइन। त्यस कारणले गर्दाखेरि पैसा त पैसा मान्छे बन्छ बन्न चाहिँ, तर लोभी चाहिँ लोभी नै हो कि। तर यो दुःख दिइहाल्यो के गर्छौ, मान्छेले दुःख दिएपछि के गर्नु, कसको बाबु के लाग्छ, ग्रहको खेल हो यो। नसा चेप्टेको लागि चाहिँ लगभग लगभग 35 दिन लाग्छ तपाईँको, 35 दिन 45 दिनसम्म गरेपछि मात्रै ठिक हुन्छ।
हजुर
यो तपाईँको त्यसैको कारणले यो यहाँ दुख्ने ओर्ने घोच्ने ओर्ने र आँखा डाइ भनेको चाहिँ आँखा लागेको हुँदाखेरि तपाईँलाई समस्या प्रब्लम आयो। ल यो ठिक हुन्छ, डराउनु पर्दैन भन्छ। कुरा बुझ्नुभयो नि, डराउनु चाहिँ पर्दैन अरे।
हजुर।
ल हे कले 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 कले
नमस्कार सम्पूर्ण।
शान्ति होस् हे देवी देवता।
हामी यतिखेर मोरङको लेटाङ्ग जाते अवस्थित यहाँ शिब शक्ती बाबाको मन्दिरमा छौँ र उहाँले दैनिक जसो प्यारालाइसिसहरूको उपचार गर्नुहुन्छ, नसा चेपेकोहरूको उपचार गर्नुहुन्छ र उहाँले दैनिक रूपमा यहाँ सेवा दिँदै आउनुभएको छ।
हात यसरी माथि उठाउनु यसो गरेर यसरी चलाउनु।
र उहाँले डाइरेक्ट फेस रिडिङ पनि गर्नुहुन्छ, मान्छेको अनुहार हेरेर भूत भविष्य वर्तमान उहाँले बताउनु पनि हुन्छ।
फेरि सीमन्त गुरु जस्तो चाहिँ नभनिदिनु होला, फेरि हेरेर निको पार्ने चाहिँ क्या त्यहाँ।
सीमान्त गुरु
हाम्रो सीमन्त गुरु एकजना बाबा हुनुहुँदो रहेछ नि, अब उहाँले चाहिँ यस्तो हेरेपछि चट्टै हुन्छ भन्छ नि, यस्तो चाहिँ होइन मेरो चाहिँ।
भूतले डन हो उहाँ।
फेरि यो चाहिँ मेरो चाहिँ तन्त्र मन्त्र जडीबुटी अब होइन लगायत अब यो धेरै खालको गर्नुपर्छ कि यसमा चाहिँ, हेर्दाखेरि हुँदैन।
के फेरि ढ्याक ढ्याक, तपाईँको ढ्याक ढ्याक होला नि त।
ढ्याक ढ्याक ठ्याक ठ्याक यसले पनि चौरीकाको मुचारले बचाउनु पऱ्यो, अतिचार भएन त्रिशुलले हानेर पनि भगाउनु पऱ्यो।
ठोक्नु पर्यो।
विधि चाहिँ अलग अलग छ क्या यहाँ चाहिँ। अब उहाँको पनि भाग्दै भागेन भने त त्रिशुल हान्नु पर्ने अन्तिममा। त्रिशुल हान्ने भन्नाले कति दर्शकवृन्दहरूलाई लाग्छ खप्पै त्रिशुल यहाँ गाड्ने, मन्त्रले गाड्ने हो।
ए हो,
यहाँ चाहिँ यहाँ बस्छ, उहाँलाई हल्का दुख्छ मात्रै, तर त्रिशुलभित्र पसेको हुन्छ। अब त्यसको कति छोड्दैन त्यसले, 4 इन्चसम्म पस्छ, 4 इन्चसम्म त्रिशुल देख्न सक्दैन, अदृश्य शक्तिले मात्रै सक्छ।
त्यो नाङ्गो आँखाले हामीले देख्छौँ कि
यो अदृश्य शक्ति हो, हावा शक्ति, हावा रूपी होइन। त्यस कारणले गर्दाखेरि त्यतिकै यो मुखले बोले जस्तो हुँदैन कि। कतिपय मान्छेले चाहिँ के भन्दो रहेछ नि, त्रिशुलले घोचेर घाउ गरे अनि क्यान्सर हुनु लाग्यो अरे, अब यस्तो हावा कुरा पनि गरेर हुन्छ।
कसले त्यस्तो भनेको चाहिँ?
यो खोइ हो, यो पत्रकारहरू एक दुईजनाले कुरा गर्दै थिए होइन, म त हाँस उठ्यो क्या। अगाडि आएर भन्नु पऱ्यो, त्यो हुने मान्छेले यहाँ लिएर आउनु पऱ्यो, कहिले ढ्याक हानेर सर्रे रगत आएर चाहिँ होइन क्यान्सर हुन लागेको छ, त्यो मान्छे आउनु पऱ्यो, फेस टु फेस भन्नु पऱ्यो नि त। यहाँ उपचार गर्ने काम हो, यहाँ उपचार गर्ने केन्द्र हो, यो बिगार गर्ने केन्द्र होइन। यो एकदम सबैलाई खुसी बनाएर पठाउने ठाउँ हो। यो भनेको चाहिँ पैसा हुनेलाई पनि ठिकै छ, नहुनेलाई पनि ठिकै छ। यहाँ पैसा भएको मात्रै आओ, पैसा नभएको नआओ होइन। यो चाहिँ भनेको सबको लागि सेवा, सेवा नै धर्म हो। अब पैसा कमाएर जाँदा के हुने, पैसा त चाहिरहेको छ नि, अब मागौँ भने कसलाई माग्ने पैसा होइन, सबै पीडितै पीडित।
सबै पीडित पीडित सबै खर्च अस्पताल धाएर सकिसकेर मात्र यहाँ आउने होला प्रायः।
त्यसै कारणले हो अन्तिममा यहाँ आउने हो।
अँ
र प्यारालाइज हुने जति बिरामीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने एक महिनाभित्रको हो भने चाहिँ एक महिनाभित्रको प्यारालाइजलाई चाहिँ कागज गरेर 3 महिनाभित्रमा हातखुट्टा चल्ने बनाइदिन्छु म।
अँ अँ अँ
एकै दिनमा भन्न सक्दिनँ, कोही त एकै दिनमा पनि हुन्छ, एकैछिनमा पनि हुन्छ, मिनटमा हुन्छ होइन। तर त्यो चाहिँ हेरेर हुन्छ। खाप्चे छ भने 3 महिना लाग्ने रहेछ, 3 महिनाको डेट दिन्छु कागज गरेर, त्यो चाहिँ ग्यारेन्टी।
ए ग्यारेन्टी।
हात खुट्टा नचल्नेलाई हात खुट्टा चल्ने, भाँचिएको ओरेको चाहिँ हुँदैन है।
अँ
सिर्फ प्रेसरले हानेको, सुगरले हानेको, डबल खाप्चे, लागु प्रेसर डबल खाप्चे, यसलाई चाहिँ टाइम लाग्छ। सिर्फ लागु मात्रै छ भने परबाट हात यस्तो उठाएपछि सकियो, छुनु पनि पर्दैन, तुरुन्तै हिँडेर जान्छ। जय शम्भु भोलेनाथ। ल यति भन्दै दर्शकबिनलाई पनि भने तपाईँलाई पनि सकिँदैन, तपाईँले मालिसी गर्ने कि? ल ल अलिक यता यता बस्नु, यता यता अलिक यता सार्नु कुर्सी तपाईँ।
त्यो घर
यो यता राख्नु। ल कहाँबाट आऊ बाबु?
पत्रीबाटै हो, तल आइतबारे।
ए पथरी, आइतबारे, आइतबारे पथरीबाट। अच्छा ल भन्नुहोस् के छ, के गर्नुपर्ने हजुर?
समस्या त मेरो ढाडको नसा च्यापिएको भन्नुभएको थियो डक्टरले होइन।
मित्रहरू, हामी यतिखेर मेरो
यो देब्रे खुट्टा दुख्ने अनि निदा बस्ने क्या, यो घुँडा पुरै दुख्ने, बस्नु निहुरेकै छुइनँ, 5 वर्ष हुन आँटिसक्यो पुरापुरी बसेरै गर्छु।
5 वर्ष।
उपचार तपाईँको वरपर रोगहरू छन्,
75 सालदेखिको हो बिरामी चाहिँ। नसा च्यापिएको भन्छ डक्टरले। अब धामी गर्दा
को चाहिँ हो आफूलाई उसलाई?
प्रेसर भयो, प्यारालाइसिस
म आफैलाई बस्नु ए निहुरिनु हुँदैन, यसरी बसेर गर्छु, थेरापी गराइ यति बेर भएको।
आफूलाई बस्नु हुँदैन।
अनि अहिले घरमा पनि अलि कस्तो कस्तो छन् सबै बिरामी बिरामी, एकचोटि घरमा पनि के कस्तो छ। अनि मलाई पनि सुनेको थिएँ युट्युबमा, अनि एकचोटि पुगेर एकचोटि हेरौँ दर्शन गरौँ भनेर।
भाग्यमानी भाग्यमानी। के नाम के छ नाम?
मेरो रुद्रा हो, चिनाको नरामकै नाम त्यही हो, रुद्रा थापा।
चिनाको नाम रुद्रा के?
माइतको, अहिले घर चाहिँ आचार्य।
घरको जोड्नु पऱ्यो आचार्य।
आचार्य हजुर।
अरू के के छ बुढाको नाम?
बुढाको हेमकुमार।
ए अब दैव शक्ति भएको मान्छे रहेछ। घरमा अलिकति पितृको दोष राम्रो छैन।
मेरो अनि मलाई त झन् मेन्टलको दबाई पनि खुवाउनु भयो, त्यस्तो साह्रो भएको म।
तिनवटा लागेको
मेन्टल फेन्टल सब ठिक भइहाल्छ, यस्तो के खानु पर्दैन, खानु पर्दैन मेन्टल फेन्टल केही पनि खानु।
त्यस्तो साह्रो हुन्छ। अनि एक एक स्टेप स्टेप थपिँदै जान्छ, घाँटी यस्तो हुन्छ, ज्वरो आएको जस्तो भइरहेछ अहिले फेरि, अनि रिङ्गटा चल्छ।
मान्छेको के छ क्या बुझेन, मान्छेको बिगार पनि छ, घरको जागिर बाई पनि ठिक छैन।
हजुर, घरमा त डेन्जरै छ, एकपछि अर्को थपिएको थपिएको, म ओछ्यान लागिरहेको छु।
अनि भन्दैछु त त्यति भनेपछि बुझ न।
हजुर,
तर तिमीहरूको परिवारै एकचोटि यहाँ आयो भने स्वाट स्वाट
के
यतिकै सासै रोकेला जस्तो हुन्छ नि यसो गर्दा यहीँनिर धेरै।
बुझिसकेको
अनि यहाँ आएको छ अहिले गर्दनदेखि पुरै दुख्छ।
पेटमा चाहिँ नहाल्नु,
आँखा अस्तिको दिन चेक गराएको थिएँ, पुरै यो आँखा सोला हान्यो, ज्वरो आउला जस्तो हुन्छ एकैछिनमा, काम छुटे जस्तो।
तपाईँले हालिसकेपछि ए ल
अनि फेरि धामी लगायो, एक दुई दिन ठिक हुन्छ, फेरि एक दुई दिन यस्तै हुन्छ।
ठिक हुन्छ।
डक्टर पनि जानुपर्छ कि यो धामीबाट गर्दा हुन्छ कि डक्टरबाट नसा चेप्यो भन्दैछ होइन। दबाई गरेँ, निको पनि भएन।
म त जहिले राम्रो गर्छु नि, तपाईँसँग कारण गर्छु
25 वर्ष भर्खर काटेको छ, अब झन् साह्रो पो भयो।
म र कतिजनाको त्यत्रो
घरमा पनि गर्ने कोही हुँदैन।
30 काटो,
भर्खर म 48 सालको हो,
बेरसम्म चाहिँ सरलाई फोनै नउठाएर फोनै नलाग्ने बनायो,
32, अझै 2 वर्ष सुनाउँछ तर
32,
फोनै नलाग्ने बनाउनु
देखिन
त्यसमा गरे पनि उठाउनुहुन्न नि।
7.5 सकेर अढाई सुरु भएको।
अढाई छ, अढाईमा छ कि अढाईमा पनि अलिकति दुःख दिने ग्रह चाहिँ छ, 2 वर्ष बसेको छ।
मेरो वाइफाई
यसलाई चाहिँ एकदम राम्रो गरेर लगेपछि पनि राम्रो हुन्छ भन्छ।
मेरो
मालिस चाहिँ एकदम गर्नु पर्यो, मालिस गऱ्यो भने ठिक हुन्छ।
कोही बात नहीं,
दबाई लगेर मालिस गर मजाले दबाई गर।
ओम नमः शिवाय, ओम
घरको लागि चाहिँ के गर्नुपर्छ?
यहाँ आउनु पऱ्यो। तिमीहरूको शनि शान्ति पनि गर्नुपर्छ। त्यो चाहिँ अब शनिबार मात्रै हुन्छ, परिवारै आउनुपर्छ एकचोटि कुनै बार।